टिमुर टिप्नु गएको गाइज। टिमुर टिप्नु पर्यो, अचार बनाउनु पर्यो भनेर आएको। टिमुरको बोट यत्रो छ। अहिले त मजाले फलेको छ नि त टिमुर। यत्रो छ। टिम्बुर यत्रो यत्रो छ टिम्बुर। अहिले खोर्सानी बारी पनि देखाउँछु एकछिन। यो टिम्बुर भयो। यो सिस्नो, सिस्नो टिम्बुर टक्कै फलेको छ योपालि त। पोहोर त अलिक कम्ती फलेको थियो, योपालि चाहिँ अलिक धेर फल्यो। अर्को पालि अलिक धेर फल्छ होला। यत्रो छ टिम्बुरको बोट। सब पाकेर झरेको बच्चा बिउ उम्रिन्छ भने त्यो खै छैन उम्रेको। यो सिस्नो, यो सिस्नो किराले पनि खान थालेछ फेरि। दबाई अस्ति छर्किदिएको थियो, मजाले आएको थियो। यो सिस्नो, यो टिम्बुर, यो खैरे बाजेको घर। मैले खोर्सानी रोपेको हेर्नु है गाइस। यो त आरुको बोट हो, यत्रो यत्रो फलेछ। उता अर्कोमा चाहिँ अलिक ठुलो फलेछ। यो मकै पनि छ। यो चाहिँ लाम्चे खोर्सानी। यहाँदेखि उ परसम्म डल्ले खोर्सानी। यो बेथु, यो मकै बारी, मकै रोपेको छ यहाँनिर। मकै यत्रो यत्रो भयो, यत्रो यत्रो भयो मकै। यो डल्ले खोर्सानी यत्रो यत्रो छ। भोलि पर्सि अलिक ठुलो भएपछि देखाउँछु। अहिले यो भर्खर भर्खरै रोपेको भन्दा नि भर्खर भर्खरै रोपेको। यो निलो खालको बोडी फलिरहेछ यति यस्तो खालको बोडी हो यो। सिबी फलिरहेछ, निलो खालको फल्दैछ। गाइस, यत्रो यत्रो हुँदैछ। यो डल्ले खोर्सानी, डल्ले खोर्सानी यत्रो भएछ। यो त के भएर मऱ्यो त हौ डल्ले त। यहाँदेखि ऊ परसम्म छ डल्ले खोर्सानी, अनि त्यहाँदेखि उता लाम्चे खोर्सानी छ। अनि यो पनि डल्ले खोर्सानीको बोट। अहिले त मसिनै छ, मसिनै छ नि त डल्ले खोर्सानी, मसिनो छ। छैन ठुलो ठुलो भएको। ठुलो भएको भनेको यो एउटा भयो, यो एउटा, यो एउटा यहाँनिर अलिक ठुलो भएको छ। यसको चाहिँ अलिक छिटो फल्छ होला। यो सिमी, यो डल्ले खोर्सानी यहाँदेखिको ऊ परसम्म छ, त्यहाँदेखि उता पनि छ डल्ले खोर्सानी। यहाँ पनि रोपेको छु डल्ले खुर्सानी तर धेर त छैन, मसिनो मसिनो छ अहिले, भएकै छैन टाइममै, अलिक उयो भएकै छैन, मसिनै छ। यहाँ पनि डल्ले खुर्सानी नै रोपेको छु, तर मसिनो छ अहिले, छैन, मसिनो छ यहाँनिर त। यहाँ पनि छ, यो रोपेको छैन। उयो त यतिको छ, यता यतिको हुँदैछ, अलिक भएकै छैन अहिले, मसिनै छ मेरोमा त। अरूकोमा त ठुल्ठुलो भइसक्यो होला, मेरोमा चाहिँ छैन, मसिनो छ है गाइस मेरोमा चाहिँ खुर्सानी। ऊ पल्लोमा पनि छ, ऊ यता पनि छ, अनि यता पनि छ। बेथु ट्याप्पै उम्रेको छ। तर योपालि त मैले खुर्सानी मात्रै लगाएको छु, तर हुन्छ हुँदैन खुर्सानी। यहाँदेखि चाहिँ यता सबै लाम्चे खुर्सानी, यहाँदेखि उता चाहिँ यहाँदेखि उता चाहिँ सबै डल्ले खुर्सानी, अनि ऊ त्यो घुम्तीदेखि फेरि उता डल्ले खुर्सानी। मकै चाहिँ यत्रो यत्रो भएको छ, तर खानु पाउँछ पाउँदैन, लोथर्केले सबै खाएर बाँचेको यति छ। यो त डेममै लगाएको थिएँ नि, यो त डेममै लगाएको थिएँ होइन। इ आरु फलिरहेछ, आरु यत्रो यत्रो दाना लाग्छ यसमा त, मसिनो दाना छ यसमा त। उयो पल्लो बोटमा चाहिँ अलिक ठुलो ठुलो छ है, पल्लो बोटमा चाहिँ। यसमा त पोहोर पनि फलेको थियो, मजाले फलेको थियो, तर खानै पाएन, सबै झरेर सक्यो। अब रहेको यति छ, अब यो पनि झरेर कुन दिन कति सक्छ, त्यहाँदेखि कति रहन्छ। ऊ परको झ्याङ पनि आरु हो, तिनवटा झ्याङ छ। यो मकै, यो बेथु साग, यो बेथु साग होस् भनेर मैले यहाँ नउक्लेको, अलिक एक छाक भए नि खानु पाउँछु भनेर नउक्लेको बेथु। यहाँ इस्कुसको लहरा मजाले गएको थियो, यो मैले अरू ऊ पर थियो, आरुको फेदमा थियो, त्यहाँबाट चाहिँ हरियोमा जाँदैन अरे, राम्रो हुँदैन अरे, फल्दैन अरे भनेको सुनेर चाहिँ यहाँ ल्याएर गाडेको। लहरा त यस्तो मजाले गएको थियो जानु चाहिँ, तर यता सार्ने भएको मऱ्यो। यहाँबाट भर्खर फेरि पलाउँदैछ क्या, यहाँनिर इस्कुस फेरि पलाउँदैछ, यो मरेर अनि फेरि पलाउँदैछ, पलाइरहेछ यो इस्कुस। यो टमाटर, यो निलो खालको टमाटर हो। यहाँ करेला छ, करेलाको बोट। यो टमाटर हो, टमाटरको बोट। डल्ले खुर्सानी, मकै परदेखिको यता छ मकै, पर छ घरमा केटाकेटीलाई खानु जति भइहाल्छ, यति भए पुगिहाल्छ केटाकेटीलाई। त्यो वालमार्टबाट ल्याएर रोपेको थिएँ नि, ऊ परदेखिको रोप्दै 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 लगेको, तर खासै चाहिँ उम्रेन, उम्रेन। ऊ यहाँ एउटा झ्याङ उम्रेको छ, त्यसकै बिउ राख्नु पऱ्यो भोलि पर्सि। यहाँ पनि छ आरु त, मजाले फलेको छ, तर सबै भुइँभरि छ हौ, खै के भएर हो। आरुको दबाई के हुन्छ हौ, कमेन्ट गर्नु होला, सल्लाह दिनु होला गाइस। यो आरुको मेडिसिन के हुन्छ? सबै भुइँ अडिँदैन, झरेको झरेको गर्छ, सबै झरेर सक्छ आरु।
खुर्सानी यो एउटा एउटा दुईटा दुईटा झ्याङको चाहिँ अलिक छिटो खानु पाउँछ कि भनेको डल्ले खोर्सानी। एउटा चाहिँ यत्रो भएको छ, पत्ता चुडाइदिने भएको, खै सबै यस्तो पो भयो, कतिखेर पलाउनु यो फेरि। ऊ यताको यत्रो भएको छ, ऊ पर एउटा अलिक ठुलो भएको छ। यसको चाहिँ अलिक छिटो खानु पाउँछ कि भनेको, यसको र यसको कि दुइटाको चाहिँ। यो रायो साग पनि उफुलेर फालिदिने बेला भयो, यो भयो। यो फेरि सबै आँखा लागेको हो कि क्या। हिजो अस्ति त यहाँनिर थियो सर्पको बच्चा, यहाँ मल राखेको थियो एउटा बोरा, यहाँनिर उयसमा पो रहेछ साप त, तर ठुलो त होइन, सानोबाट रहेछ साप। यहाँनिर भेटेको थिएँ मैले। यहाँ हेर्नु नि, दाउरा पनि थुपारेर यति बनाएर राखेको छ। बा यता पनि पसेको छ साप, थाहा छैन गाइस। यहाँनिर यति राखेको छ दाउरा। दाउरामा पकाएर खाउँ भनेको, चुल्हा पनि थियो, चुल्हामा पकाएर खानुपर्छ होला भनेको, कहिले हो कहिले अब। यहीँ खुर्सानी, यहाँ एउटा सोपको बिउ राखेको, यो चाहिँ बिउ राखेको। यहाँ साइड साइडमा पनि छ मकै त, खानु त पाउँछ मकै, केटाकेटीलाई नि हुन्छ, ठुलोलाई पनि हुन्छ। लोथर्केले खाइ नसकेको बाँचेको मकै यति भएको छ। यहाँ पनि छ। यो टमाटर हो, धनियाँ पनि छ। यो दुई तिनवटा त ठुल्ठुलो भएको छ, यहाँ पनि छ मकै। यो ठुलो खालको बिँ रोपिदिएको, खै कसैले लगेन, अनि त्यो भएर यहाँ गाडिदिएको। यसमा गमलामा थियो ड्याम्मै, अनि यहाँ गाडिदिएको। यो चाहिँ सजनाको बोट त्यहाँ मार्केटबाट ल्याएको $10को, खै बाँच्छ कि मर्छ यो थाहै छैन। यहाँ पनि यो ठुलो खालको बिँ हो, यहाँ पनि लगाएको छु, रोपेको छु यहाँ पनि बिँ। यो टमाटर हो मसिनो खालको। गाइस, मेरो बारी सक्यो।